राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, केही दिन अघि धनगढीमा नेपाल शिक्षक सङ्घको राष्ट्रिय भेला भयो। 2 दिनसम्म चल्यो यो भेला। देशभरिका सबै प्रदेशका महासचिवहरू र सबै जिल्लाका 77 जिल्लाका सचिवहरूको यो भेला थियो। यो भेला यति बेला किन आयोजना गरियो र यसको उद्देश्यहरू के थियो, यसको उपलब्धिहरू के थियो, यसमा रहेर आज हामी केही कुराकानी गर्दैछौँ। हामी आज सुदूरपश्चिम र समग्र देशको शिक्षा प्रणालीको बारेमा, खास गरी मुलुकमा सङ्घीयता आइसकेपछि हाम्रो शिक्षा प्रणाली कतातिर उन्मुख छ, हाम्रो शिक्षा प्रणालीमा अहिले के के प्रभावहरू पारिरहेको छ, यसका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र मूल रूपमा हामी सुदूरपश्चिम, खास गरी यहाँको भूगोल, यहाँको सामाजिक र आर्थिक जुन अवस्था छ, यसमा हाम्रो शिक्षाले कतिको यहाँको बालबालिकाहरूलाई, यहाँको शिक्षा प्राप्त गर्न चाहने जनसङ्ख्यालाई कतिको यसले मिट गरिरहेको छ, कतिले यसले सेवा दिइरहेको छ, हाम्रो यहाँको समग्रतामा शिक्षाका सवालहरू के के छन्, समस्याहरू के के छन्, यी सबै विषयमा कुराकानी रहेर आज हामी कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामी माझ नेपाल शिक्षक सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष डिल्लीराज पन्त आइपुग्नु भएको छ। उहाँ यो पदमा अध्यक्ष भएको झन्डै 2 वर्ष भइसकेको छ। झन्डै 40 वर्षभन्दा बढी शिक्षण पेसामा बिताइसक्नु भएको प्रदेश अध्यक्ष पन्तजीलाई आउनुहोस्, हामी स्वागत गरौँ। सर, हजुरलाई कार्यक्रममा स्वागत छ। सर
हुन्छ दाइ, नमस्कार, धन्यवाद।
अब सुरुवातै भर्खरै जुन धनगढीमा सम्पन्न भयो नेपाल शिक्षक सङ्घको राष्ट्रिय भेला, त्यसकै बारेमा कुरा गरौँ। यसको के उद्देश्य थियो सर?
नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समिति आयोजक, प्रदेश कार्य समिति यसको मूल सहयोगको रूपमा र व्यवस्थापकीय कार्य चाहिँ नेपाल शिक्षक सङ्घ कैलाली द्वारा गरिएको यो दुई दिने प्रशिक्षण कार्यक्रम प्रदेशका महासचिव र 77 जिल्लाका नेपाल शिक्षक सङ्घसँग आबद्ध सचिवहरूको भेला हामीले सङ्घीय समितिबाट गर्ने उद्देश्यका साथ धनगढीको शारदा मावि, बैयाबेणी शारदा माविमा सम्पन्न गरेका छौँ। र यो भेला विशेषतः सब यसको मूल उद्देश्य भनेको सङ्गठनलाई उजागर गर्ने, सङ्गठनलाई परिमार्जित गर्दै नेपाल शिक्षक सङ्घको साङ्गठनिक संरचना मजबुत गर्ने र देशको शैक्षिक व्यवस्थामा नेपाल शिक्षक सङ्घले गर्नुपर्ने सुधारात्मक पक्षहरू स्थानीय तहमा, जिल्ला तहमा का लागि चाहिँ सक्षमता प्रदान गर्ने र चाहिँ यो अहिलेको लोकतान्त्रिक परिवेश अनुसारको शैक्षिक जगतमा नेपाली शिक्षकहरूले गर्नुपर्ने भूमिका अझै सबल र सक्षम बनोस् भन्नका लागि हामीले यो भेला आयोजना गरेका थियौँ। र भेलामा चाहिँ लगभग 77 जिल्लाबाट उपस्थिति थियो। लगभग 64 जिल्लाहरूको सचिवहरू उपस्थिति हुनुभएको थियो। बाँकीले चाहिँ केही पदाधिकारीहरू उपस्थिति थिए। महासङ्घको पनि यसमा उपस्थिति थियो र देशका सबै शैक्षिक नेतृत्व शिक्षक साथीहरूको उपस्थिति थियो। यो भेलाले दिन खोजेको सन्देश चाहिँ नेपाली शिक्षकलाई यसको चाहिँ पेसागत हक हित र सुरक्षाका लागि चाहिँ गर्नुपर्ने कुराहरू एकातिर छ। अर्को चाहिँ शैक्षिक सवालमा अहिलेको परिवेश अनुसार शैक्षिक सवालका मुद्दाहरू उठान र त्यसको निकासका निमित्त दबाब सिर्जना गर्ने खालको सरकारसँगको त्यो कुराहरू पनि भएको छ। आफ्नो शैक्षिक सङ्गठनलाई चाहिँ कसरी बलियो बनाउने र शैक्षिक सङ्गठनमा आबद्ध साथीहरूलाई कसरी बढोत्तरी गर्ने भन्ने उद्देश्य पनि यसमा भएको छ। खास गरेर यो साङ्गठनिक कार्यमा बढी चाहिँ यसले फोकस गरेको थियो।
अब यसले एउटा 17 बुँदे सायद घोषणापत्र पनि जारी गरेको छ धनगढी घोषणापत्रका रूपमा।
हजुर,
त्यसका मुख्य मुख्य के कुराहरू छन् त्यो घोषणापत्र?
अब यो तीनवटा क्याटेगोरीमा छ हाम्रो।
हजुर।
एउटा त हाम्रो नितान्त निजी साङ्गठनिक संरचनाहरूमा केही कुराहरू हामीले घोषणा गरेका छौँ। सङ्गठनको सुदृढीकरणका लागि सचिवको जिम्मेवारीपनलाई बढाएर हाम्रो सङ्गठनमा सचिवलाई सङ्गठन विभाग प्रमुखको जिम्मेवारी दिइन्छ। त्यसैले प्रदेश हुँदै जिल्ला हुँदै स्थानीय तहसम्म सङ्गठन विभागका सचिवहरूले गर्ने कार्यहरू, उहाँहरूलाई चाहिँ दिइने नीति निर्देशनहरू सङ्घीय संरचनाबाट गरिएका कुराहरूलाई फलो गर्ने भनेर त्यसरी निर्देशन दिइएको छ। अर्को दोस्रो चाहिँ यो शैक्षिक सवालमा अब नेपाल शिक्षक सङ्घले शैक्षिक सवालमा पनि नयाँ चाहिँ युग सुहाउँदो, जनमानस सुहाउँदो, समाज परिवेश सुहाउँदो शिक्षाका लागि पहल गर्नुपर्ने र नेपाल शिक्षक सङ्घका आबद्ध सम्पूर्ण साथीहरूले आफूलाई चाहिँ शैक्षिक सवालमा अपडेट गर्नुपर्ने र यो चाहिँ नेपाली शिक्षालाई चाहिँ अलिकति परिमार्जित गरेर यसलाई चाहिँ आफ्नो तर्फबाट अघि संस्थागत रूपले पनि अघि बढाउने भन्ने प्रयासहरू पनि भएको छ। अनि तेस्रो चाहिँ अब यो छाता सङ्गठनको रूपमा हामी रहेका छौँ। शिक्षक महासङ्घ हामी सबैको छाता सङ्गठन हो, हामी त्यो प्रति आबद्ध छौँ। त्यसमा लगभग देशभरिका 16वटा संस्थाहरू आबद्ध छन्। अब अहिलेको सरकारले मान्ने सरकारको आधिकारिकता पनि महासङ्घले लिन्छ। त्यसैले प्रत्येक स्थानीय तहमा महासङ्घलाई चाहिँ जुन पूर्णता दिने, जिल्लामा महासङ्घलाई पूर्णता दिने र शैक्षिक सवालहरू, पेसागत सवालहरू यी चाहिँ महासङ्घ मार्फत चाहिँ जो हुन् आफ्ना सरोकार पक्षसँग हामीले चाहिँ गर्ने कुराहरूलाई उजागर गरेको छ। र अहिले चाहिँ यो बन्दै गएको शिक्षा ऐन प्रति चाहिँ सजग गराउने र यो शिक्षामा देखिएका समस्याहरूप्रति सरकारलाई सजग गराउने यी कुराहरू मूलत यस बेलाले चाहिँ अगाडि बढाएको छ।
सर, एउटा यो राष्ट्रिय बेलामा पनि अरू बेला पनि यो कुरा उठिरहेछ, खास गरी अहिले जुन यो माध्यमिक तहको शिक्षाको अधिकार स्थानीय तहलाई गएपछि यो अलिक धेरै समस्याहरू सिर्जना भयो भनेर धेरै ठाउँमा यो कुराहरू उठ्ने गर्छ। अझ कतिपयले त यो स्थानीय तहलाई शिक्षाको अधिकार, खास गरी माध्यमिक शिक्षाको अधिकार दिँदाखेरि शिक्षा क्षेत्र नै बडा एकदमै लथालिङ्ग अवस्थामा पुग्यो भनेर त्यसरी पनि टिप्पणी हुने गर्छ। सरले के भन्नुहुन्छ?
मैले र मेरो संस्थाले भन्ने कुरा के छ भने यो हामी राज्य परिवर्तनमा त गयौँ, गणतन्त्र त आयो, तर शैक्षिक गणतन्त्र आएन।
ए
अहिले शिक्षामा देखिएको समस्या यो गणतन्त्रपछि मलाई लाग्छ नेपालको शैक्षिक इतिहासकै कार्यकालमा सबैभन्दा अधोगतिको रूपमा देखिएको छ। अब हामीले चाहिँ हाम्रा नेताहरूले भनौँ अथवा देश सञ्चालकहरूले भनौँ शिक्षालाई चाहिँ स्थानीय तहको जिम्मा लगाएका छन्। अब माध्यमिक तहको शिक्षालाई स्थानीय तहसम्म लगाउँदा अब हजुरलाई म त शिक्षकको अभियन्ताको रूपमा काम गरिराखेको, मैले आफूले के महसुस गरेको छु भने शैक्षिक गुणस्तरको सवाल त्यस्तै खस्किराखेको अवस्था छ। अनि शिक्षकहरूले पाएका सेवा सुविधाहरू पनि समयमै उपलब्ध नभएको अवस्था छ। दसैँ र तिहार जाँदैछ नि त लगभग लगभग। अब अहिले नि हामीसँग अपडेट न्युज के छ भने 39 वटा गाउँपालिकाहरूले शिक्षकको तलब भत्ता हाल्नु भएको छैन।
सुदूरपश्चिमको, देशभरिको?
अनि देशभरिको आँकडा हामीसँग गर्दाखेरि त्यति चाहिँ नि जुन 39वटा पालिकाहरूले अहिलेसम्म पनि तलब भत्ता हाल्नु भएको छैन।
अच्छा, ए अहिलेसम्म।
अब त्यो चाहिँ पालिकामा के छ भन्दाखेरि आफ्नो आफ्नो यो 753वटै पालिकाहरू बने, यो 753वटा पालिकाहरूले आफ्नो कार्यविधि, आफ्नो ऐन, आफ्नो कानुन बनाउने भए। अब त्यो ऐन कानुन अनुसार अब त्यो शिक्षा एकरूपता भएन, शिक्षामा सबलीकरण भएन र शिक्षकलाई पनि चाहिँ सबलीकरण भएन जस्तो लाग्यो। यो परिपाटीले गर्दाखेरि यो हाम्रो माग के हो भने यो शिक्षा चाहिँ सकभर सङ्घीय उसमा नै चल्नुपर्छ। अब त्यति पनि होइन भने प्रदेशको जिम्मा लगायो भने कमसेकम प्रदेश संरचनाभरि त एउटा शिक्षा हुन्छ भन्ने हो। अब म यो पालिकामा बसिरहेको छु, अर्को पालिकाले गर्ने शैक्षिक कार्यक्रम र हाम्रो पालिकाको शैक्षिक कार्यक्रममा एकरूपता छैन।
यो त बडा एकदमै गम्भीर कुरा उठाउनु भयो सर यो त, किनभने यो अहिले हाम्रो संहिता लागू भएको त झन्डै अब 9 वर्षभन्दा बढी, किनकि 72 सालमा संविधान आएको हो, निर्वाचन भएको पनि यो दोस्रो कार्यकाल हो स्थानीय र प्रदेश त, र अहिलेसम्म यो कुराहरू धेरै गम्भीर ढङ्गबाट एकदम घनीभूत रूपमा छलफलमा त कहिले आएन त बहसमा।
नै यो बहसकै कुरा आइराखेको छ र अहिले पनि हामी मूल एजेन्डा यही छ। हामीले संविधान तह यो शिक्षा परिवर्तन गर्नुपर्छ, यो शिक्षालाई चाहिँ माध्यमिक तहसम्मको शिक्षालाई स्थानीय तहबाट माथि लैजानुपर्छ भन्ने हाम्रो चाहिँ मूल एजेन्डा नै हो। गत वर्षको हाम्रो आन्दोलनको मुख्य उद्देश्य पनि त्यही हो र यसलाई चाहिँ हामीले अझै धेरै चाहिँ यसका लागि चाहिँ अगाडि गरिराखेका छौँ, विज्ञप्ति दिइराखेका छौँ, सबै चिज गरिरहेका छौँ। अब तर यो संविधान त यो चाहिँ बनिसकेका हुनाले अब त्यो सरकार पक्षमा पनि त्यस्तो कमजोरी, म यो प्रदेशभित्रकै धेरै स्थानीय तहको प्रमुखहरूसँग गएर कुराकानी बुझ्दाखेरि के छ तपाईँहरूलाई शिक्षाको बारेमा हजुरहरूको समस्या केही छ भन्दाखेरि सबैभन्दा टाउको दुखाइ भनेको हामीलाई त शिक्षा भएको छ, स्वास्थ्य भएको छ भन्नुहुन्छ उहाँहरू।
अब स्थानीय सरकारहरूका लागि सबैभन्दा टाउको दुखाइ
शिक्षा र स्वास्थ्य।
शिक्षा र स्वास्थ्य बन्न थाल्यो भने हामी लोक कल्याणकारी राज्य, अझ त हामी त राम राज्यको कुरा गर्छौँ।
रामराजे, अब यो हजुरहरूलाई पनि अवगत भएको कुरा हो। अब अहिले कस्तो छ भने गुणस्तर हामी खोज्छौँ, गुणस्तरीयता बिस्तारै बिस्तारै ह्रास हुँदै गइराखेको छ क्या। शैक्षिक चक्र हामीले चाहिँ यसो हेर्ने हो भने अब देशमा परिवर्तन त भयो, नियम कानुन हामीले चाहिँ 28 सालको नियम कानुनमा चल्नु परिरहेछ। संविधान बन्यो, हामी उही 28 सालको कानुनमा चलिरहेछौँ। एउटा शिक्षकको म आफू कुराकानी गर्छु, एउटा शिक्षकले अहिलेसम्म हजुरको 40 वर्ष हुँदै गर्दाखेरि एक तह माथि जान सकिराखेका छैन। वृत्ति विकासकै कुरा गर्ने हो भने पनि, पेसागत विकासकै कुरा गर्ने हो भने पनि, अब यतातिर निजामतीतिरको कुरा गरौँ, अब गर्नु त नमिल्ने हो, तैपनि कुराकानी गर्दा गर्दाखेरि उहाँहरूलाई चाहिँ स्थानीय तहमा समावेश गराउँदा अथवा प्रदेशमा समावेश गराउँदा अथवा सङ्घीय तहमा समावेश गराउँदा सरकारले के नीति लियो हजुरलाई प्रष्ट थाहा छ।
होइन, गरौँ गरौँ। थाहा छ, अपग्रेड गरियो उहाँहरूलाई, माथि गरियो।
अपग्रेड गरियो, एक तह अपग्रेड गरियो, दुई तह अपग्रेड गरियो, त्यसरी लगेको छ। अब हामीलाई अपग्रेड गर्दाखेरि पनि अब योग्यता पुगेका टिचर छ भने पनि त्यो चाहिँ तृतीय श्रेणीबाट द्वितीय श्रेणीमा जान्छ, त्यही शिक्षक रहन्छ क्या। अब त्यो आवधिक बढुवाको कुराहरू छैन शिक्षकमा, अनि शिक्षकलाई दिने सेवा सुविधाहरूको कुराहरू छैन, अनि भोको पेटले कराएर एउटा शिक्षकले अब हजुरले कति फिलिङ गर्नु भएको छ, 6 घन्टी 7 घन्टी पढाउँछ क्या, चक घोट्छ होइन। अब त्यो एउटा त्यो विद्यार्थीलाई दिने 15 रुपियाँसम्मको नास्ता पनि सरकारले व्यवस्थापन गर्न नसकेको अवस्था क्या।
अब यो टेबलमा आज 40 वर्षदेखि शिक्षण पेसामा लागेको एउटा शिक्षकको आफ्नो कथा व्यथा प्रस्तुत हुन थाल्यो। सर, आखिर धेरै हामी कहाँ त अझ दुईचोटि संविधान सभाको निर्वाचन भएको हो, संसारमा बहुतै कहीँ पनि भएको छैन। 10 वर्ष करिब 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 8 वर्ष लाग्यो हाम्रो संविधान बन्नको लागि। अनि शिक्षा बारेमा पनि धेरै कुरा भयो होला, स्वास्थ्यको बारेमा भयो होला। सरले अघि नै एउटा टिप्पणी गर्नुभयो कि आफ्नो भेटघाटको बेलामा स्थानीय तहका प्रमुखहरूले सबभन्दा बढी भन्ने के भने टाउको दुखाइ शिक्षा र स्वास्थ्य।
शिक्षा पनि, शिक्षा र स्वास्थ्य
अनि के चाहिँ बनायौँ त हामीले?
त्यो हो। यो पोलिसी हामीले मेकिङ गऱ्यौँ होइन। अब यो संविधान पनि बनायौँ, हाम्रा नेताहरूले चाहिँ गजब गरे। हामीले चाहिँ, मैले भने नि त, मलाई भोक लाग्यो भनेर आन्दोलन गर्छु। विकसित देशमा गयो भने शिक्षकहरूले के का लागि आन्दोलन गर्छन् भने मलाई योजना बना, मलाई त नियम कानुन बना, नीति निर्माण बना, त्यहाँ समावेश गर भनेर त्यसरी आन्दोलन गरेर देख्छु कि म यो न्युजहरूमा। अब हामी कहाँ चाहिँ त्यो टिचरको सुनवाई नै छैन टिचरलाई दिने। अब हजुरले मैले त्यो के एउटै शब्दमा भन्नुपर्दाखेरि मेरो नियम, मेरो कानुन, मेरो संविधानमा मेरो सहभागिता हुँदैन, शिक्षकको सहभागिता हुँदैन। यो शिक्षा नियमावली बनाउँदाखेरि नि ब्युरोक्राटहरूले बनाउने, उनीहरूले ड्राफ्ट गरिदिने, त्यो मन्त्रीले पास गरिदिने, अनि लैजाइदिने। अहिले पनि त्यही हो नि त, नियम कानुन बनाएर यताउता सबै सरोकार पक्षहरू राखेर अगाडि बढेको भए त्यो लचिलो चाहिँ ऐन आउँथ्यो, नियम आउँथ्यो, जसले चाहिँ नि जुन सबैलाई चाहिँ राम्रो हुन्थ्यो। त्यस्तो हुन सकेका छैन। यो अब के के न परिवर्तन होला जस्तो अनुभूति हाम्रो चाहिँ नि जुन लिडरहरूले गरे, तर शिक्षामा परिवर्तन गर्नका लागि उहाँहरू चुक्नुभयो। अहिले नि राज्यले 11%, 10%, 8%, 12% बजेट चाहिँ विनियोजन गर्छ एउटा शिक्षामा।
हो।
हाम्रोमा के हो भने कम्तीमा शिक्षालाई 20% त तपाईँहरू लगानी गर्नुहोस् न। जति लगानी गर्यो त्यति नै चाहिँ जुन त्यसको प्रतिफल आउने हो नि त। राज्यले चाहिँ लगानी गर्न नि सङ्कोच गर्ने, अनि प्रतिफल दिने, अनि नियम कानुनहरू उदारवाद बनाइदिने। अब अहिले त हजुरलाई हजुरले त हेरिराख्नु भएको छ, सबै ऊ छ, अब त्यस्तो वरिष्ठता छ हजुरको चाहिँ न्युजमा। यो एसएलसी केही त कोरोना कहरले नै बिगाडिदियो त्यति बेला।
हो।
अनि त्यसपछि अहिले आएर सरकारले नि के गरिरहेछ भने अब फेल भएकालाई पनि एक विषय देऊ, दुई विषय देऊ, तीन विषय देऊ गर्दैछ नि त। अब त्यसले चाहिँ कति चाहिँ शैक्षिक स्तरीयता दिने त छैन। अनि विद्यालयमै पनि अब हजुरले चाहिँ नि जुन मैले लट्ठी लगाएर घोकाएर कण्ठ गराएर त हजुरले कलमले लेख्न सक्नुभयो भने हजुरको मूल्याङ्कन एकदमै राम्रो भयो। हजुरमा चाहिँ एउटा म्युजिक बजाउने ट्यालेन्ट छ अथवा कुनै चाहिँ सिङ्गिङ गर्ने ट्यालेन्ट छ अथवा डान्सिङ गर्ने ट्यालेन्ट छ, खै त मूल्याङ्कन हुँदैन त, छैन। हामी शिक्षाबाट त चुकिरहेको छौँ नि त। शिक्षा त त्यस्तो बनाउनु पर्यो, मल्टी ट्यालेन्टहरूलाई चाहिँ ल्याउन सक्ने बनाउनु पर्यो क्या। त्यो अब पुरानो शिक्षालाई हामीले घोकन्ती रटन्ती भनेर चाहिँ नि जुन उ गऱ्यौँ, तर परिवर्तन खै त ल्याउनु त पर्यो नि त, सकिराखेको अवस्था छैन सरकारले।
नयाँ शिक्षालाई
अब शिक्षकलाई पनि कमजोर होला, अब शिक्षक पनि हामी पनि कमजोर होला, आफूलाई परिमार्जित गर्न नसकेका पनि होला धेरै। अब अहिले युग परिवर्तन हुँदैछ, अहिले प्रविधिसँग हामीले पनि लड्नु परिराखेका हुन्छ। म अहिले 40 वर्ष अगाडिको प्रविधि र अहिलेको प्रविधिसँग त मैले दाजिनु पर्यो नि त।
एकदम एकदम।
त्यो नमाजिएर त मेरो एजुकेसन राम्रो हुन सक्दैन, मैले दिने चिजहरू दिन सक्दैन। अहिले मैले चाहिँ कम्प्युटर चलाउन सक्नु पर्यो, स्मार्ट बोर्ड चलाउन सक्नु पर्यो, सबै चाहिँ तपाईँहरूको देखाउन सक्नु पर्यो, प्रविधिसँग माझिनु पर्यो। त्यो कुराहरू पनि सरकार अब हामी कहाँ कस्तो छ भने अब कसरी माझिने त, भएकै तालिम केन्द्रहरू पनि बन्द गरिदिएको छ, छैन नि त। अब हजुरकै हाम्रै सुदूरपश्चिमैको कुरा गर्ने हो भने पनि धनगढीकै तालिम केन्द्र बन्द छ, दिपालकै तालिम केन्द्रमा पनि त्यति राम्रो चाहिँ जुन तालिम भइराखेको छैन, अन्य प्रदेशहरूमा पनि त्यस्तै छ। अनि यो संरचना झट्ट फालिदियो स्थानीय तहमा। स्थानीय तहमा फालिसकेपछि अब यो स्थानीय तहका चाहिँ जुन जहाँ सक्षमता छ त्यहाँ त केही अलिकति परिवर्तन गर्न खोज्या जस्तो म देख्छु। तर पनि चाहिँ स्थानीय तहमा जब सरकारले यो गणतन्त्र आएपछि शिक्षा दियो, त्यसपछि चाहिँ शिक्षाको उजागर राम्रो हुन सकेको अवस्था छैन।
त्यो त एउटा अब फेरि पनि यो त मलाई लाग्छ एकदम यसले ठुलो एउटा बहस आवश्यक मागे भइरहेको छ, यो जुन कुराहरू सरहरूले उठाइराख्नु भएको छ अहिले फेरि। तर सर शिक्षामा हामीले सानैदेखि पहिले सरले एउटा अहिले कुरा गर्नुभयो, हामी पुरानो शिक्षाको कुरा गर्छौँ, त्यसपछि नयाँ शिक्षा आयो, सायद अहिले पनि अब धेरै परिमार्जित गरेर हामी अहिले 21औँ शताब्दीको शिक्षामा आइपुगेका हौँला। तर हाम्रातिर शिक्षकका गुनासा, विद्यार्थीका गुनासा, अभिभावकका गुनासा, सङ्घ संस्थाका गुनासै गुनासा, सरकारका पनि गुनासा, सरले आफै भनिहाल्नुभयो, अब जनप्रतिनिधिका पनि गुनासा, अनि हामी चाहिँ हाम्रो शिक्षा कता गइरहेछ त?
त्यही यो अलिकति शोचनीय अवस्था मैले अघि नै भनिहालेँ। शिक्षा राज्यको सबैभन्दा उच्चतम निकाय हुनुपर्ने अवस्था हो, जो राज्यले आफूलाई अगाडि बढाउन सक्छ। यसैसँग हामीसँगै स्वतन्त्र भएका राज्यहरू विश्वमा धेरै छलाङ मारेर अगाडि बढिसकेका उदाहरणहरू छन्। यहाँनिर कोरिया हामीसँगै ऊ भएको हो, ऊ कति अगाडि पुगिसक्यो, हामी कहाँ छौँ? अब अरू त कहाँ थियो, पडोसीको पनि हामीले त सिको गर्न नसकेका अवस्था आयो क्या।
नजिकै चाहिँ पडोसीमा यहीँनिर चाहिँ इन्डिया छ, यहीँनिर चीन छ, यी दुइटैको पनि हामीले सिको गर्न सकेका अवस्था छैन। अब शिक्षालाई चाहिँ नि जुन व्यापारीकरण युक्त बनाइदियो कि सरकारले, अहिले हजुरहरूले कसरी हेर्नुहुन्छ, यो व्यापारीकरणबाट शिक्षा जबसम्म छुटकारा हुँदैन, राज्यको लगानी जबसम्म शिक्षाले राम्रो पाउँदैन, तबसम्म हामी गुणस्तरीय शिक्षामा जान कठिन छ, समस्या छ। त्यसैले यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ। यसलाई परिमार्जित गरेर यसमा चाहिँ राज्यको लगानीलाई चाहिँ इन्क्रिज गरेर यो शिक्षा त अब यो हाँगाहाँगी देखिराखेको छ त, घरमा एकजना बस्दैनन्, इन्टर पास हुने बित्तिकै सबै चाहिँ नि जुन त्रिभुवन विमानस्थलमा धर्को लागिराखेका हुन्छ। खै त हामीले रोक्न सके, हाम्रो शिक्षा राम्रो भयो भने त रोक्नु पर्थ्यो नि त, हामी त सकिराखेकै छैन। शैक्षिक लगानीमै देशको आधा,
अब नीति निर्माताकर्ताहरूले त भन्नुहुन्छ हामीले नीति एकदम राम्रो बनाएका छौँ, हाम्रो शिक्षकहरूको कमजोरीको कारणले हाम्रो बच्चाहरूले राम्रो पढाइ पाएनन्, राम्रो शिक्षा पाएनन् भनेर त उहाँहरू आरोप लाउनुहुन्छ त।
ल म त्यो पनि म त बोक्न तयार छु। हामी कमजोर छौँ, शिक्षकहरू कमजोर छन्। शिक्षकलाई कमजोर किन बनाउने? सरकारको निकाय हो त शिक्षक त। शिक्षकलाई दिने कुराहरू, शिक्षकलाई बाट लिने कुराहरू सरकारले पूर्णतया लिन सक्छ, शिक्षकले नै दिन सक्छ। मलाई लाग्छ शिक्षक क्यापे आफ्नो योग्यता नभएर शिक्षक बनेका छैनन्। शिक्षकले आफ्नो कक्षामा दिने कुराहरू, विषयवस्तुहरू, सबै कुराहरू दिने हो। अब यहाँ चाहिँ हामीसँग त धेरै विविधता छ त। अब यो समाज त्यस्तै, अभिभावक त्यस्तै, अनि ल शिक्षक पनि त्यस्तै, अनि सरकार पनि त्यस्तै, सबै त्यस्तै त्यस्तैको मेसो मिलेपछि त अनि कहाँबाट चाहिँ नि जोन हुन्छ? माझ्नु पर्यो नि त, सरकारले शिक्षकलाई माझ्नु पर्यो, तब चम्किलो हुने हो कि। चम्किलो बनाउनु त पर्यो नि त। त्यो ब्राइटनेस भयो भने शिक्षा आफै ब्राइटनेस हुन्छ। र अब यहाँ धेरै कुराहरू छ। अब यो समाजमा अब हजुरहरूको हाम्रो लोकालिटीमा पनि हेरौँ, म चाहिँ हुनु पर्यो अथवा अर्को हुनु पर्यो छ, त्यस्तो किसिमको यो के भन्छ सम्भ्रान्त परिवारका व्यक्तिहरू छन् भने उनको लगानी अर्कै हुन्छ। अब हामी कहाँ स्थानीय तहमा सामुदायिक विद्यालयमा आउने यदा कदा कुनै विद्यालय सहरमुखी विद्यालय बाहेक ग्रामीण क्षेत्रका विद्यालयहरूमा जाने हो भने त्यहाँ आउने अभिभावकलाई मेरो छोराले पढ्नुपर्छ भन्ने छैन, अहिले पनि छैन। ल दाउराको भारी लिएर आ अनि स्कुल जालास्, घाँस काटेर आ अनि स्कुल जालास्। अब त्यसमा चाहिँ 100मा 2 जना 3 जना चाहिँ बच्चाहरू आफ्नो चाहिँ आइक्यूको आधारमा अगाडि बढ्ने हो, न त उनीहरूले त्यो शैक्षिक वातावरण त पाएको म देख्दैन, कहीँ पनि देख्दैन। हाम्रै यो कैलालीकै लोकालिटीमा पनि हेर्नुहोस्, थारू समुदाय, राणा समुदाय, हामीहरू चाहिँ पिछडिएका अन्य समुदायको समुदायमा जाँदाखेरि अब त्यहाँ चाहिँ पढ्नुपर्छ, पढाउनुपर्छ। हामीले चाहिँ नि जुन ल्याएर आउँदाखेरि कक्षा 1मा चाहिँ नि जुन 100 जना ल्याउँछौँ भने कक्षा 10मा पुग्दाखेरि 10 जना मात्र हुन्छ, 90 जना त हराइसकेका हुन्छ त। त्यो अवस्था छ नि त। अनि यो शैक्षिक उजागरका लागि समस्या, चुनौती, सामाजिक चुनौतीको रूपमा देखिन्छ।
त 70-80 वर्षदेखि हामी शिक्षा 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 भनिरहेछौँ। कहिले सरले अघि एक दुईवटा कुराहरू व्यापारीकरणको कुरा गर्नुभयो, हामी आधुनिक शिक्षा, क्रान्तिकारी शिक्षा, प्रगतिशील शिक्षा, युग सुहाउँदो शिक्षा आदि इत्यादि ठुल्ठुला नाराहरू त खुब लगाउँछौँ। यससँग एउटा सानो अर्को कुरा पनि गरिहाल्नु हुन त सरले अघि नै भनिसक्नुभयो, यो हाम्रो संविधानमा जुन व्यवस्था गरियो शिक्षा सम्बन्धी त्यसले नै धेरै समस्या ल्यायो भनेर। तर पनि 74 सालदेखि एउटा प्रयास चाहिँ भयो यो स्थानीय तहहरूले कक्षा र स्कुल विद्यालय मर्ज गर्ने अथवा समायोजन गर्ने भनेर, त्यसमा केही समस्याहरू पनि आयो। यो कक्षा र विद्यालय समायोजनमा चाहिँ सरको के धारणा हो?
न यो म हजुरलाई यो कुराको बारेमा अलिकति पछाडि लैजान्छु।
प्लिज।
2046 सालपछि प्रजातन्त्र आइसकेपछि कान्ला कान्लामा विद्यालय खोल्ने परिपाटी बन्यो के।
हुन्छ हजुर सर। हो।
अनि विद्यालय खोल्ने, विद्यालयमा लगानी छैन, समस्या त्यहाँनिर उपलब्ध भयो। हजुर र म दाइ भाइ छुट्टियौँ, हजुरको यो ढिकमा पनि विद्यालय चाहियो, मेरो ढिकमा अलरेडी विद्यालय छँदै थियो, त्यसरी पनि विद्यालय खोल्या पाइएको छ कि। अब आउँदै गर्दाखेरि अब के भयो भने अब विद्यार्थी कम हुन लाग्यो। विद्यार्थी कम भइसकेपछि त्यहाँ त विद्यालय खोलिसकेपछि त टिचर चाहियो, कसले पढाउने त त्यहाँ विद्यार्थी पनि छैनन् भने अब यो मर्च त गर्ने भनेर पहिला पनि हामीलाई पनि प्रलोभन देखाइएको थियो, तपाईँहरू मर्च हुनुहोस्, तपाईँहरूलाई विद्यालयलाई 6 लाख दिइन्छ, 4 लाख दिइन्छ, 5 लाख दिइन्छ भनेर सरकारले नै यो चाहिँ मर्च हुने समायोजन हुने कुरा ल्याएको हो। तर म के भन्छु भने मर्चिङ गर्नुपर्छ। अब अहिले यस्तो भइहाल्यो कि सरकारले विद्यालयलाई मर्च गरेर अब त्यस्तो सक्षम विद्यालय बनाउन किन चाहियो। जसै म यो चाहिँ यो धनगढी नगरपालिकाको 11 नम्बरमा बस्छु भने मेरो 11 नम्बरमा एउटा हाई स्कुल बनाऊ, अनि +2को, अनि त्यसपछि 2वटा आधारभूत विद्यालय बनाऊ, अनि चाहिँ एउटा चाहिँ तलतिरको जति चाहिने हो 2-3 वटा वडामा चाहिँ जुन त्यस्तो किसिमको 3 सम्मको 5 सम्मको त्यस्तो विद्यालय बनाउन, त्यहाँ चाहिँ जुन पुरा लगानी लगाएर सबै चाहिँ जुन आधुनिकीकरण प्रविधिकीकरण सबै चाहिँ गरेर ती विद्यालयहरू सक्षम बनाउन। त्यसो भयो भने अनि शैक्षिक लगानी पनि देखिन्छ, शिक्षामा गुणस्तरीयता पनि देखिन्छ। अब यहाँ के छ, अब हजुरको भनाइ अब त्यो मेरो वडामा 5-6 वटा सरकारी विद्यालय छन्। अब त्यो 6 वटा सरकारी विद्यालयमा कुनैमा 400 विद्यार्थी छन्, कुनैमा 50 विद्यार्थी छन्, कुनैमा 60 विद्यार्थी छन्। अब त्यो विद्यार्थी हुँदा त्यहाँ शिक्षक पनि चाहियो, अनि शिक्षक दरबन्दी क्रिएट गरेका छैन। शिक्षक दरबन्दी क्रिएट नगरिसकेपछि अब त्यहाँ निजी स्रोतको, राहतको, अनुदानको के के हो के के हो भनेर अब समुदायले चलाउनु पर्यो भन्यो, यता भन्यो उता भन्यो। यसले गर्दाखेरि खास ठोस नीतिमा विद्यालय सञ्चालन हुन सकेको अवस्था छैन। देशभरि त्यही हो, देशभरिकै अवस्था त्यही हो। त्यसैले यो सरकारलाई बोझिलो भयो शिक्षा भन्छ भने सरकारले यति धेरै विद्यालय, अब अहिले चाहिँ फेरि पपुलेसन पनि कन्ट्रोल भएको छ, धेरै मान्छेहरूले सन्तान चाहिँ उ गर्दैनन्, अब पहिलाको जस्तो विद्यार्थी हुने पनि छैन।
कम छ।
अब यो तराईको जिल्लाहरूमा केही चाप भए पनि तराईकै जिल्लाहरूमा पनि धेरै जसो अब यो प्राइभेट विद्यालयहरूमा हाल्ने प्रक्रिया अहिलेको सिस्टम त्यसो चल्या हुनाले धेरै विद्यालयहरूलाई त्यसरी चाहिँ जो हुन् विद्यालयमा न्यून विद्यार्थी देखिन्छ। अब हामी कहाँ त केही माइग्रेसनका कारणले केही अरूका कारणले विद्यार्थीहरू अहिले मिलिराखेकै अवस्था हो, तर पहाडतिरको विद्यालयहरू अझै विद्यार्थीबाट वञ्चित हुने अवस्था धेरै छ। त्यसैले अब मर्च हुने, अब यो त समय परिस्थिति अनुसार भयो। अब विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित पनि गर्नु भएन। अब यहाँ त मैले यो कुराहरू गरेँ, ल ठिक छ, नजिकै आधा घन्टाको एरोफेरोमा जान सक्ने विद्यालयहरूमा मर्च गराएर राख्दा हुन्छ। अब पहाडमा त हजुरको चाहिँ जुन आधा दिन लगाएर हिँड्नुपर्ने विद्यालयहरू पनि हुन्छन्, साना नानीहरूलाई ती ठाउँहरूमा ल्याउन जान नि कठिन हुन्छ। त्यसैले यो मर्च त सरकारले ल्याएको नीति त ठिक छ, तर यसलाई मूर्तता दिनका लागि अब अहिले स्थानीय तहले गरिराखेका छन्। हामी कहाँ पनि जस्तै अहिले धनगढीले गर्यो, गोदावरीले नि अस्ति 2-3 वटा विद्यालय कति मर्च गर्यो, अब त्यसको विरोध पनि भइरहेछ, तर चाहिँ ऊ पनि भइरहेछ। तर म के भन्छु भने विद्यालयलाई सबलीकरण गर्नुपर्छ। नजिकको विद्यालय छ भने, स्रोत सम्पन्नता कम छ भने त्यस्ता विद्यालयहरूलाई मर्च गरेर स्रोत सम्पन्नताका साथ अगाडि बढाउनुपर्छ राज्यले, र लगानी चाहिँ बढी गरेर त्यो शिक्षालाई चाहिँ गुणस्तरीयता दिने खालले गयो भने हामी चाहिँ शिक्षामा सबल हुन्छौँ।
सर, अब सरको 40 लगभग 4 दशकभन्दा बढी भइसक्यो शिक्षण पेसामै एकदम आबद्ध रहनुभएको, यसमा क्रियाशील रहनुभएको र अहिले त फेरि शिक्षक सङ्घको नेता पनि हुनुहुन्छ। यताबाट बसेर हेरिरहँदा हामी कहाँ के शिक्षामा यो खालि एउटा एक किसिमको प्रयोगै प्रयोग प्रयोगै प्रयोग मात्रै भइरह र हामीले एउटा सक्षम नागरिक उत्पादन गरेर अहिलेको युगमा, अहिलेको संसारमा, अहिलेको यो कम्पिटेटिभ मार्केटमा मिट गर्ने खालको जनशक्ति उत्पादन गरेर अब पठाइसक्नुपर्ने, एउटा नयाँ एरामा गइसक्नुपर्नेमा अहिलेसम्म पनि हामी प्रणालीकै झगडामा छौँ, प्रणालीकै बहसमा छौँ। तपाईँ अहिले कुरा गरिराख्नु भएको छ, त्यसमै तपाईँको एकातिर मर्ज पनि ठिक पनि हो, तर मर्ज कसरी गर्ने विरोध पनि छ,
यो छ।
मुद्दै हालेको अवस्था छ कतिपय ठाउँमा त।
मुद्दा हालेका छन्।
भनेपछि हाम्रो सधैँ यो अहिलेसम्म पनि अहिले यति यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगिसक्दा पनि हाम्रो शिक्षा प्रणाली बहसको मात्रै विषय बन्यो त।
यो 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 एउटा हजुरले भने जस्तै यो प्रयोगात्मक कार्यथलो बन्यो नेपाल अहिले पछिल्लो परिवेशमा। हामीसँग भएको सिस्टमलाई हामीले त्याग्दै जाने, अनि जसले चाहिँ पैसा दियो, जसले चाहिँ अलिकति निगरानी गर्यो, तिनका सिस्टम हामी लाद्दै जाने के।
लाग्दै जाने।
त्यो लाद्दै जाँदाखेरि देखिएका यी चुनौतीहरू हुन्। अहिले हामीले केही रङ्गीचङ्गी त देख्छौँ विद्यालय भवनमा, टिनका छाना, ठुला ठुला बिल्डिङहरू अथवा स्मार्ट बोर्ड कम्प्युटर विद्यालयहरूमा गएको छ, नगएको होइन, तर जीवन्तता छैन। उसले हात धुने बित्तिकै यहाँ त्यो सकिन्छ।
सकिन्छ।
अनि इभन हामी मूल्याङ्कन पनि के गर्छौँ भने आफ्नो परिपाटीले गर्दैनौँ, दाताकै परिपाटीले मूल्याङ्कन गर्छौँ कि शिक्षामा गजब छ। पहिला त के भइस्, फर्स्ट भइस् कि सेकेन्ड भइस् कि थर्ड भइस् भन्थे हामीले पढ्दाखेरि, कुन डिभिजन ल्याइस् भन्थे। गर्दा गर्दा अब अहिलेका बच्चाहरूले त्यो भन्न सक्दैनन्। अब नयाँ सिस्टम आयो नि त, अब तलैबाट यो लिबरल प्रमोसन भन्ने आएको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको एउटा बच्चासँग 24 घन्टा बस्ने, उसको सिकाइलाई चाहिँ मूल्याङ्कन गर्दै जाने, नआएका कुराहरू थप्दै जाने, पूर्ति गर्दै जाने, मूल्याङ्कन गर्दै जाने, त्यसलाई चाहिँ कन्टिन्युटी दिने हो। अब हामी चाहिँ नि जुन 10 बजेदेखि 4 बजेसँग बच्चासँग बस्छौँ, त्यसको कन्टिन्युटी त त्यो अभिभावकले दिँदैन, गर्दैन। अनि त्यो बच्चा चाहिँ जुन त्यो क ख जाने हुँदैन, यताउता गरे हुँदैन, त्योलाई फेल पनि गर्न नपाउने पनि प्रावधान गरेका छन् यिनीहरूले। कहिले कहिले त्यो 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 निरन्तरमा चाहिँ त्यो सिकाइ गरेर त्यसलाई पासै गर्नुपर्ने बनाइदिएको कि त्यस्तो सिस्टम। त्यसले गर्दा जगै कमजोर भइहाल्यो भने अनि माथि चाहिँ नि जुन आरसिसी कसरी धान्छ त, धान्ने चान्सै भएन नि। मैले हजुरलाई अहिले भन्दैछु, अहिलेको एसएलसी दिनेवालाहरूले 2 विषय 3 विषय लागेका छन्, उनी चाहिने जुन बाँकी 4 विषय दिने हुन् अब चैतमा, होइन? यसरी चाहिँ मूल्याङ्कन परिपाटी चेन्ज हुँदै जाँदा पनि यो समस्या देखिँदै आएको छ शिक्षामा। र हामीले यसलाई चाहिँ मूर्तता दिनका लागि शिक्षकहरूले नै लाग्नु पर्यो, यो प्रविधिलाई चाहिँ जोड्नु पर्यो, शैक्षिक सामग्रीहरूलाई विकास गर्नु पर्यो, स्रोत सम्पन्नताको आधारमा नभए पनि आफ्नै वरिपरिका कुराहरूलाई ल्याएर कमसेकम व्यवहारमुखी चाहिने शिक्षा चाहिँ शिक्षकले पनि अलिकति दिनुपर्छ कि जस्तो मलाई लाग्छ।
सरले अघि एउटा कुरा उठाउनु भएको थियो, हाम्रो ऐन नियम नीतिहरू बनाउँदाखेरि सरकारवालाहरूको चाहिँ संलग्नता हुँदैन, अनि त्यो ब्युरोक्रेट्सहरू अथवा केही सीमित व्यक्तिहरूले बसेर त्यो ऐन कानुन बनाउँछन् जुन पछि गएर व्यवहारमा लागू हुँदैन भनेर। अब नेपालमा पनि तपाईँकै राष्ट्रिय के अरे शिक्षक महासङ्घ छ, तपाईँहरू शिक्षक सङ्घ, शिक्षक सङ्गठन अथवा धेरै नामका संस्थाहरू छन् शिक्षकका पनि। अनि यी जो साझा विषयहरू छन्, अझ सरले अहिले भर्खरै भन्नुभएको विषय भनेको त्यो त राष्ट्रिय सवाल हो। त्यो चाहिँ हाम्रो शिक्षा प्रणाली कस्तो हुने, त्यसले कस्तो के उत्पादन दिने, हाम्रो परीक्षा प्रणाली कस्तो छ, अहिलेको परीक्षा प्रणाली ठिक हो कि होइन, यसले विद्यार्थीको वृत्ति विकासमा सहयोग गरिरहेछ कि छैन भन्ने कुराहरू त त्यो राष्ट्रिय बहसका सवालहरू हुन्। तर मैले यसो हेर्छु, हामीले पनि देख्छौँ शिक्षकहरू त शिक्षक सङ्घ संस्थाहरू पनि एकदमै आफ्नो दलगत राजनीतिमा मात्रै चुर्लुम्मै डुबेका छन् त, अनि बोल्नुपर्ने बेलामा त बोल्न सकिँदैन। अनि शिक्षकहरू पनि दलगत राजनीतिकै प्रभावमा लागिराख्ने हो, परिचालन हुने हो भने शिक्षा क्षेत्र कसरी सुधार होला त सर?
त्यो एउटा लाग्ने ठुलो आरोपको रूपमा हजुरले भनेको कुरा देखिन्छ, तर म त त्यसको अलिकति विरोध गर्छु। अब म नेपाल शिक्षक सङ्घ हुँदै गर्दा म नेपाली काङ्ग्रेसको हो भनेर म भन्दिनँ आफूलाई,
ए
म नेपाली काङ्ग्रेसप्रति आबद्ध हो भनेर म भन्दैन। मेरो आफ्नो सिद्धान्त लोकतान्त्रिक संस्कार, समाजवाद ती चाहिँ उक्लेर मसँग त्यो सिद्धान्त मिल्ने हुनाले नेपाली काङ्ग्रेस हाम्रा नजिकमा छौँ, हामी नेपाली काङ्ग्रेसका नजिकमा छौँ, होइन? हामीले त्यो पार्टीकै झन्डा बोकेर त जाँदैनौँ, अनि स्कुलमै पनि हामी राजनीति गर्दैनौँ। अब राजनीति गर्न पाउने अधिकार त्यो त अब स्वतः सिद्ध अधिकारका कुराहरू हुन्, होइन?
ठिक छ।
त्यसैले धेरैजसो शिक्षकहरूलाई यो आरोप लाग्छ पार्टीको झोलेहरू भए, पार्टीको झन्डा बोके भनेर भन्ने गरिन्छ। तर अब हामी कहाँ त्यही एजेन्डा मै पनि बहस छेड्या छु, मैले सङ्घीय समितिमा पनि छेड्या छु, अस्तिको यसमा पनि छेड्या छु, होइन। हामी अब एउटा मान्छे भइसकेपछि सिद्धान्त त एउटा कुनै ठाउँमा त त्यो ठोकिन्छ नै, जान्छ नै, त्यो जाने नै हो।
निश्चित रूपमा हो,
तर चाहिँ हामीले ओपनली राजनीति गर्ने, जसै चाहिँ जुन काङ्ग्रेसको झन्डा सुनाएर रुखको छापमा लगाऊ भनेर यताउता गर्ने त्यस्तो आवाज चाहिँ मैले त अहिलेसम्म देख्दैन। तर अब यो आरोप चाहिँ आउन चाहिँ आउँछ। अब आउने यो आरोपलाई खण्डन चाहिँ मैले गर्दाखेरि अब यो नेतृत्व त एउटा पेसागत हकहितका लागि हामीले त गर्नै पर्ने हुन्छ, अनि वर्गीय गर्नै पर्ने हुन्छ।
त्यो ठिक छ, आफ्नो वर्गीय हकहितको लागि त गर्न पाइयो।
अब यसमा चाहिँ नि जुन सहकार्य यहाँ चाहिँ झुन्ड चाहिँ त्यस्तो किसिमले देखिन्छ नेपालमा चाहिँ। शिक्षक सङ्घ भनेपछि काङ्ग्रेसको झुन्ड, अनि चाहिँ सङ्गठन भनेपछि एमालेको झुन्ड, अनि अर्को युएनटो भनेपछि माओवादीको झुन्ड।
एमालेको।
यसरी चाहिँ साथीहरूलाई यी सरकारहरूले, यिनै नेताहरूले नै हाँगा बनाइदिए जस्तो लाग्छ क्या मलाई। अनि त्यो हाँगा बनाइसकेपछि यसले गर्दाखेरि हामीले आफ्ना मुद्दाहरू पनि पाइराखेका छैनौँ। समस्या त्यसो छ। एकचोटि चाहिँ जुन हजुरलाई म स्मरण गराउँछु, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुने बेलामा पूर्ण सरकार एकमाना नेपाली काङ्ग्रेसको थियो। उहाँले चाहिँ नि जो हुन् कर्मचारीहरूको 100 रुपियाँ भत्ता थप्नुभयो, अनि शिक्षकको थप्नु भएन हेर्नुहोस्। अनि त्यति बेला हामीले चाहिँ नि जुन आन्दोलन खडा गऱ्यौँ, आन्दोलन खडा गरिसकेपछि दोस्रो दिन पछि चाहिँ उहाँले ल शिक्षकलाई पनि दिनुपर्छ भनेर 100 रुपियाँ थपेको स्मरण गराउँछु। यदि हामी त्यो उहाँहरूकै झुन्ड भएपछि त किन शिक्षक सङ्घले त्यो ऊ गर्थ्यो र? त्यो होइन। त अब सिद्धान्त त हामी लोकतान्त्रिक आचरणको सङ्गठन हो, सङ्घ हो यो प्रजातान्त्रिक आस्थामा विचार गर्छ, समाजवादमा विचार गर्छ। त्यसैले हामीलाई चाहिँ जुन नेतामुखी भएर झोले भएर यताउता भयो भन्ने आरोप यो चाहिँ अलिकति
मैले खालि झोलेको त्यो झोले शब्द त मैले प्रयोग गरेको होइन सर।
नै हजुरले गर्नु भएन, समाजमा यो चाहिँ अहिले व्याप्त।
अब त्यसो हो भने सर, यो अघि सरले केही कुराहरू हामीले अलिक गम्भीर ढङ्गले उठाउनु भयो, मर्जको कुरा उठायौँ हामीले, शिक्षालाई यो माध्यमिक शिक्षालाई स्थानीय तहमा दिएको कुरा उठायौँ र अरू पनि केही कुरा गर्नुभयो। त्यसो हो भने बुँदागत रूपमा आजका दिनमा यति लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ, एउटा संस्थाको प्रदेशको अध्यक्ष हुनुहुन्छ, अहिले मूलभूत रूपमा सुदूर यो नेपालको शिक्षाका प्रमुख सवालहरू चाहिँ के के हुन् भनेर सूचीकृत गर्नुहुन्छ सरले?
अब यो शैक्षिक सवालको इस्युहरूमा जाँदाखेरि सबभन्दा पहिला त नेपालको शैक्षिक उन्नयन त अब यो पाठ्यक्रम परिमार्जित हुनुपर्छ, समय सुहाउँदो पाठ्यक्रम ल्याउनुपर्छ, अनि विद्यालय शिक्षा क्षेत्रमा लगानी बढाउनुपर्छ, अनि विद्यालयलाई सम्पन्नतामुखी बनाउनुपर्छ, अनि यो प्रविधि युक्त बनाउनु पर्यो विद्यालयहरूलाई, शिक्षकलाई सबलीकरण गर्नु पर्यो।
एउटा पाठ्यक्रमको कुरा भयो हजुर। दोस्रो हजुर भित्राउनु पर्यो।
शिक्षकको चाहिँ जो हुन् दिने कुराहरू धेरै कमी भइसकेको अवस्था छ, त्यसलाई परिवर्तन गरेर अगाडि बढाउनु पर्यो। अनि समाजमा यो अभिभावक सचेतना उजागर गर्न सक्नु पर्यो। शिक्षा निःशुल्क भनेर मात्र हुँदैन, जबसम्म हामी लगानी गर्दैनौँ त्यसले चाहिँ मैले अघि नै भने उपलब्धि दिँदैन। त्यसैले अभिभावकलाई पनि लगानी प्रेरित गराउन सक्नुपर्छ। अब यो अनुगमन निरीक्षणका कुराहरूमा टुटिहाल्यो, सरकारले त्यो ध्यान दिनु पर्यो।
त्यो त अब टुटिहाल्यो सबै।
मैले विद्यालयमा जे गरे पनि हुने, टिचरले जे गरे पनि हुने, त्यो चाहिँ सवाल आएको छ। टिचरको चाहिँ दण्डताको कुरा छैन, पुरस्कारको कुरा छैन, प्रमोसनको कुरा छैन। यी कुराहरू अवलम्बन गराउन सक्नु पर्यो, उजागर गर्नु पर्यो नि त। उनीहरूलाई चाहिँ जुन त्यस्तो किसिमको जोसिलो जाँगरिलो चाहिँ एक्टिभिटिजहरू ल्याउनु पर्यो, बनाउनु पर्यो, लगाउनु पर्यो, लिनु पर्यो, दिनु पर्यो। मेरो भनाइ छोटकरीमा त्यो हो। यसरी अगाडि बढाउन सक्यो भने शैक्षिक सवालमा कमी त हाम्रो शिक्षा होइन, नेपालको शिक्षा। अब अहिले चाहिँ यो अलिकति चाहिँ समस्याको रूपमा देखिएको छ। यो समस्याको रूपमा देखिएको शिक्षालाई सरकारले, हामीले, अभिभावकले, सबैले मिलेर।
सर, अब हामी लगभग लगभग कार्यक्रम अन्त्यतिर छौँ। हामी अलिकति सुदूरपश्चिमको कुरा गर्छौँ। सुदूरपश्चिमको मैले अघि सुरुमा पनि भनेको थिएँ, सुदूरपश्चिम पनि पहाड, हिमाल र तराई तिनवटा भूगोल भएको प्रदेश हो यो।
हजुर,
यहाँबाट हेर्दाखेरि सुदूरपश्चिममा तपाईँ यहाँको अध्यक्ष पनि हुनुहुन्छ एउटा संस्थाको, यहाँका चाहिँ नि मुख्य यो सवालहरू बाहेक अरू सुदूरपश्चिमका अरू के सवालहरू देख्नुहुन्छ सर?
अब यो सुदूरपश्चिम नामै त्यस्तो छ, यो सबैले चाहिँ पाइसकेपछि हामी प्राप्त हुन्छौँ,
भनेको त्यो सुदूरपश्चिमको नामका कारणले।
नामकै कारणले हो कि जस्तो लाग्छ,
सरले बडा नयाँ व्याख्या गर्नुभयो, सबैले पाइसकेपछि बाँकी रहेको हामीले पाउने।
हामीले प्राप्त गर्ने हुन्छ। र हामी कहाँ चाहिँ फेरि यो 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 वातावरणीय हिसाबले पनि पृथक छ। यहाँबाट माथि दार्चुलाको अपीमा गएर शिक्षण गर्नु, त्यहाँ चाहिँ विद्यालय सञ्चालन गर्नु, त्यहाँबाट आएर यो महाभारतको उसमा र तराईमा, यो तिनटै चिजमा फरक छ। अब
हजुर,
अहिलेको हिसाबले त सुदूरपश्चिमका सबै विद्यालयहरू लगभग लगभग सक्षम विद्यालयमा गएका छन्। म यहाँहरूलाई जानकारी पनि गराउँछु।
ए हजुर।
दार्चुलाकै विद्यालय चाहिँ नै जुन राम्रो उत्कृष्ट देशकै उत्कृष्ट विद्यालयमा आएको छ। र शिक्षामा चाहिँ यो प्रदेशमा अन्य प्रदेश सरह नै हामी अघि बढेका छौँ शिक्षामा, त्यति चाहिँ कमी छैन। तर अब सबैभन्दा समस्या के छ भने यहाँ अब यो हजुरको सरकारले विद्यालय खोलिहाल्ने, 52 सालदेखि त अहिलेसम्म त दरबन्दी पनि थपेको छैन, एउटा पनि नै, कहीँ पनि छैन। अब टिचरै छैनन् भने पनि हुन्छ। अनि अब
त्यो त अर्को उपाय छ नि त सर, राह शिक्षक भन्छ, कहिले करार शिक्षक भन्छ, के के अथवा अरू त्यस्तै खालको अर्को कुनै तयार गरे हुन्छ नि सर।
नै अहिले यो माथिल्लो उसको लागि चाहिँ अनुदान भनेर +2 अनुदान, मावि अनुदान भनेर त्यसरी थपिया छ। यो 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 कुराहरूले गर्दाखेरि हामी माझ अलिकति हामीलाई विकलाङ्ग बनाएको छ कि शिक्षामा। मेरो आफ्नो धारणा त्यो
मैले सरलाई कहाँनिर एउटा जोड्न खोजेँ, अब एकदमै हाम्रो यो मलाई हामीलाई खबर आइसक्यो कि समय सक्यो भनेर। हाम्रै सुदूरपश्चिमको मुख्यमन्त्रीजीले पनि एउटा सार्वजनिक सभामा भन्नुभयो कि हामी पनि विकलाङ्ग, सरले जुन विकलाङ्ग शब्द अहिले प्रयोग गर्नुभयो त्यस्तै शब्द उहाँले नै प्रयोग गर्नुभयो कि सङ्घीय सरकारको कारणले हामीले त खालि कहिलेकाहीँ एउटा पर्खाल बनाइदिने, छाना छाइदिने अथवा एउटा भवन बनाइदिने बाहेक के पनि गर्न सकिरहेको छैन शिक्षामा।
छैन। मैले भने नि त सङ्घीय जबसम्म शिक्षा सङ्घीय क्षेत्रमाबाट सञ्चालित हुँदैन, शिक्षाको योजना सङ्घीय तहबाटै कार्यान्वयन भएर सबै ठाउँमा समान एकरूपता आउँदैन र जबसम्म शिक्षाका दरबन्दीहरू, शिक्षक दरबन्दीहरू पर्याप्त रूपले चाहिँ जुन म मावि चलाएर हेडमास्टर हो, मैले चाहिँ जुन माविमा 3टा दरबन्दी मात्र छ मसँग भने मैले चाहिँ जुन कसरी मावि चलाइराखेका होला त? समस्या छ नि, चुनौती छ नि त। म मात्र होइन, म जस्ता देशका सबै विद्यालयहरू त्यस्तै छन्, पछाडिबाट खुसेका छन्। र यो समस्यालाई चुनौती गर्नका लागि मेरो अघि नै मैले भने सरकारले एउटा मूर्त योजना बनाओस्, नेपालका सामुदायिक विद्यालयहरूलाई त्यसरी चाहिँ साङ्गठनिक तरिकाले अगाडि बढाओस् जुन चाहिँ अबको आउने पिँढीले यो सामुदायिक शिक्षाबाट नै यो देशको विकास गर्न सक्छ भन्ने मेरो धारणा हो।
हस् हस् सर, सरको यही कुराले, यही कुनै सरले जुन उठाउनुभएका कुराहरू छन्, मलाई लाग्छ यसलाई संस्थागत रूपमा एउटा राष्ट्रव्यापी एउटा बहसको जुन विषय सरले अहिले कुरा गर्नुभयो, यही कुराहरू सहित अब आजको हामी कार्यक्रम समापन गर्छौँ। सर आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्झनुभयो। यो चाहिँ लोकप्रिय टिभी परिवारलाई धेरै धन्यवाद, श्रोतागणलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
हस् त आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिममा रहेर सुदूरपश्चिम र समग्र देशको शिक्षा प्रणालीको बारेमा, शिक्षाको अवस्था, चुनौती र समस्याहरूको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ नेपाल शिक्षक सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष डिल्लीराज पन्त हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा नयाँ र विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।